हेलो, सेवा र नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई नमस्कार नमस्कार, सेवा र नमस्कार गर्न चाहन्छु। र आउनुहोस् साथीहरू, आज म एकैछिन तपाईँहरूको साथमा म आइसकेको छु र आजको बसाइमा तपाईँहरू सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि वार्मली welcome अनि सेवा र नमस्ते नमस्कार अनि लासो फुला झोरले एकमुष्टमा सम्पूर्ण मित्रहरूलाई स्वागत गर्न चाहन्छु। र आउनुहोस् साथीहरू, आज म फेरि पनि तपाईँहरूको माझमा एउटा सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु र तपाईँहरूको माझमा। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 320 को रिभ्यू भिडियो छोटो मिठो गर्नु गइरहेको छु र यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर माया गरिदिनु हुने नै छ भन्ने आशा छ। र जति पनि हाम्रो भ्युअर साथीहरू हुनुहुन्छ तपाईँहरूलाई once again thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसली मेरो सम्पूर्ण प्यारा प्यारा सम्पूर्ण भ्युअर साथीहरूलाई धन्यवाद। र आउनुहोस् साथीहरू, आज म यस हाम्रो भुन्टी सिरियल हेरिसकेपछि short and sweet review video बनाउनु गइरहेको छु। तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर माया गरिदिनु हुने नै छ भन्ने आशाका साथ अहिले चाहिँ म प्रस्तुत गर्नु गइरहेको छु है त। र आउनुहोस् साथीहरू, भुन्टी एक्कासी आफ्नो घरतिर सल्लाह गर्नुको लागि गएका थिइन् र घर पुगिसकेपछि पनि आफ्नो पोइबुढा भूपेन्द्र र जेरीले र श्रेयालाई वास्तै नगरेपछि ऊ घरबाट फेरि लखर लखर फर्किन् र घरबाट फर्किरहेको अवस्थामा भूपेन्द्रले भने, यस भुन्टीलाई अब बाउली पगली भइसकेकी छिन्, किनकि अब यसले केही पनि सुन्दैन, केही भनेको कुरा मान्दैन भन्दै आफ्नो हुनेवाला श्रीमती जेरीलाई भनेर भुन्टीलाई सम्झाउनुको लागि पठाएको थियो। र पठाएपछि भुन्टी जेरी सरासर गइन् र जेरी गइसकेपछि आफ्नो सौतेनी भुन्टीले भनिन्, अब भूपेन्द्रमाथि लगाएको मुद्दा तिमीले फिर्ता गर भनिरहेका थिइन्। तर भुन्टीले कुनै हालतमा पनि म फिर्ता गर्दिनँ, किनकि मैले जति पनि पाउने हक र आशा छ म पाएरै छोड्छु भन्दै एकदमै कठोर मनले भनेर गएकी छिन्। र अझै पनि जेरीले सम्झाउने धेरै कोसिस गरिन्, किनकि म भूपेन्द्रलाई छोडिदिन्छु, तर तिमीले भूपेन्द्रको नाममा सम्पत्तिमा लगाएको मुद्दा फिर्ता गर्छौ त भनेर अझै पनि आश देखाएकी थिइन्। तर फेरि पनि भुन्टीले भनिन्, हुँदैन, कुनै पनि हालतमा यो मुद्दा फिर्ता हुँदैन भन्दै भनिन्। त्यसैले अब भुन्टीले कुनै पनि हालतमा मुद्दा फिर्ता नगर्ने भएकी छिन् र मुद्दा फिर्ता नगरेपछि अब जसरी पनि भूपेन्द्रको नाममा भएको सम्पत्ति आदि पाउने नै छ या के हुन्छ, तपाईँले यस हाम्रो रिभ्यू भिडियोलाई हेर्दै गर्नुहोला है त। र त्यस पछाडि भुन्टी भूपेन्द्रको नाममा रहेको सम्पत्ति फिर्ता गर्दिन भनेर निस्किसकेपछि फेरि उता हाम्रो बाटै बाटो सडकको बाटोमा भुन्टी गइरहेकी थिइन्। त्यतिखेर हाम्रो भुवनले आफ्नो बुहारी भुन्टीलाई देखिन् र देखिसकेपछि भुवनले पार्किङमा गाडी रोकेर आफ्नो प्यारी बुहारी भुन्टीलाई भेट्न गइन् र भेटिसकेपछि भुवनले भने, भुन्टी भुन्टी भन्दै बुहारीलाई कराइन् र भुन्टीले फरक्क फर्केर हेरिन् र फरक्क फर्केर हेरिसकेपछि भुवनले भनिन्, भुन्टी, यो तिमीले गरेको यो जति पनि कामहरू छ, मुद्दाहरू गरेको छ सम्पत्तिमाथि, त्यो फिर्ता गर प्लिज भन्दै आफ्नो बुहारीलाई भनिराखेको छन्। र त्यसरी भन्दा भुन्टीले भनिन्, होइन दाइ, यो कुन अब चाहिँ कुनै पनि हालतमा यो मुद्दा फिर्ता गर्न सक्दिनँ, किनकि यस्तो खालको मलाई नभन्नु होला भन्दै आफ्नो दाइ जेठाजु दाइलाई भनेका थिइन्। र धेरै कोसिस गरेका थिए भुवनले आफ्नो प्यारी बुहारी भुन्टीलाई, तर भुन्टीले कुनै पनि हालतमा मानेकी छैनन्, किनकि भुन्टीले धेरै दुःख पाइसकेकी छिन्। पहिला भूपेन्द्रले आफ्नो प्यारी श्रीमती भुन्टी हुँदाहुँदै पनि भूपेन्द्रले बाहिर अर्कै ठाउँमा केटी खेलाएको र गर्लफ्रेन्डहरू खेलाउँदै हिँडेको हुनाले त्यसैको रिसले गर्दा भुन्टीले अब कुनै पनि हालतमा म यस मुद्दा फिर्ता गर्दिनँ भन्दै आफ्नो भुवन जेठाजुलाई भन्दैछिन्। र अझै पनि जेठाजु भुवनले आफ्नो प्यारी बुहारी भुन्टीलाई सम्झाइराखेकी छिन् र तर पनि भुन्टीले भनिन्, अब दाइ तपाईँ यो कुरा नगर्नुहोस्, यस्तो मुद्दा फिर्ताको लागि मलाई नभन्नुहोस्, यस्तो भन्नुको लागि बरु तपाईँको आमा तपाईँको बुढी श्रेयालाई सिकाउनुहोस् यो आइडिया, तर मबाट यो कुनै पनि हालतमा मुद्दा फिर्ता हुँदैन दाइ, जसरी भए पनि म यो लिनु नै पर्छ, किनकि मैले धेरै दुःख गरिसकेको छु यस घरमा भन्दै आफ्नो भुवन दाइलाई भनिराखेको देखिन्छ सुनिन्छ। र भुन्टी भन्छन्, एक सिधा श्रीमतीको पीडा कति गाह्रो हुन्छ भन्दै आफ्नो भुवन दाइलाई भनेका थिए, भुवन जेठाजु दाइलाई। किनकि पहिले भुन्टीले आफ्नो भुवनको श्रीमतीको हेपाई र भुवनको आमाको हेपाई र भूपेन्द्रको हेपाई खाएर धेरै दुःख पाएका थिए र धेरै दुःख पाइसकेर अब फेरि पनि अब दुःख नदोहोरियोस् भनेर भुन्टीले अब चाहिँ जसरी भए पनि आफ्नो पुइबुढामा जति पनि सम्पत्तिहरू छन् त्यो सबै सम्पत्ति अदालतमा गएर पहिले नै रोका गरिसकेका थियो र त्यही रोका गरेको सम्पत्ति फिर्ता, सम्पत्तिको लागि हालेको मुद्दा फिर्ता गर्नुका लागि भुवनले धेरै कोसिस गरिरहेका थिए आफ्नो प्यारी भुन्टीका लागि। र आफ्नो प्यारी भुन्टीलाई म अझै पनि मेरो आफ्नै बुहारी भुन्टी नै ठान्छु, किनकि अब घर जाउँ र घरमा गएर घर सल्लाह घरमै गर्नुपर्छ, घरको कारोबार बाहिर निकाल्नु हुँदैन भन्दै धेरै सम्झिराखेको देखिन्छ भुवनले। तर फेरि पनि भुन्टीले कुनै पनि हालतमा मानेनन् र भुन्टी भन्छन्, अहिले भर्खरै म घर पुगेर आएकी हुँ, किनकि घरमा कुनै पनि मानव छैन, तपाईँको श्रीमती श्रेया र तपाईँको आमा बालकुमारी र सबैजना कुनै पनि राम्रो छैनन् र कसरी घर सल्लाह गर्ने हो भन्दै आफ्नो जेठाजु भुवनलाई सम्झाइराखेका छन्। र भुन्टीले भनिन्, त्यो घरमा जति पनि राम्रो मान्छे भनेको तपाईँ र तपाईँको बाउ दुईजना मात्रै राम्रो, एकदम राम्रो मान्छे हुनुहुन्छ र बाँकी सबै फटा सबै नराम्रो मान्छे हुनु छ भन्दै आफ्नो जेठाजु दाइ भुवनलाई भनिरहेका छन्। र त्यही भएर अब फाइनल्ली भुन्टीले धेरै धेरै दुःख गरेकी छिन्, किनकि आफ्नो पुइबुढा भूपेन्द्र लडेर एक्सिडेन्ट भएर दुर्घटनामा परेर धेरै हिँड्न बोल्न नसक्दा पनि धेरै साथ सपोर्ट गरेकी थिइन् र त्यो साथ सपोर्ट कसैले पनि देखिनन्। त्यही भएर भुन्टीले फाइनली अब चाहिँ साह्रै मन दुखाएपछि घरबाट निस्केर हिँडेकी थिइन् र घरबाट निस्केर हिँडिसकेपछि अब फेरि भुन्टीले नयाँ अवतार लिएर आइसकेपछि एकदम कडाइका साथ बोलिराखेकी छिन्। र त्यस पछाडि अब भुन्टी अब कुनै पनि हालतमा यो मुद्दा फिर्ता हुन सक्दैन दाइ भन्दै भुन्टी त्यहाँबाट निस्केर हिँडिन्। र हिँडिसकेपछि भुन्टी लखर लखर हिँडिरहेकी थिइन्। फेरि अर्कोपल्ट पनि आफ्नो बुहारी भुन्टीलाई भुन्टी भन्दै आफ्नो जेठाजु दाइले बोलाइन् र बोलाइसकेपछि फेरि पनि भनेका थिइन्, भुन्टी यो तिमीले राम्रो काम गरेको छैनौ भन्दै आफ्नो बुहारीलाई भुवनले भनिरहेको देखिन्छ। र त्यो भन्दा भुन्टीले फेरि पनि भनिन्, यो अब मैले जति दुःख गरेँ सहनु सहेँ, अब यो मेरो लागि ठिकै हो र जसरी भए पनि मैले यस भएको सम्पत्तिहरू फिर्ता लिनु नै पर्छ भन्ने गरेको हुन्छ। अनि त्यही भएर यस हाम्रो भुन्टीले अब आफ्नो पोइबुढा भूपेन्द्रको नाममा रहेको सम्पत्ति सबै रोका गरेको मुद्दा कहिले पनि फिर्ता गर्दिन भन्दै आफ्नो जेठाजु भुवनलाई धेरै कडा रूपले भनेकी छिन्। फेरि पनि भुवनले आफ्नो भुन्टी बुहारीलाई सम्झाइराखेकी छिन्, भुन्टी हाम्रो कारोबार धेरै मिलाउनु छ, त्यही भएर केही एक महिनाको लागि यो मुद्दा फिर्ता गरिदेऊ भन्दै आफ्नो प्यारी बुहारी भुन्टीलाई भनिराखेकी सुनिन्छ भुवनले। तर भुन्टीले कुनै पनि हालतमा मानेको छैनन् र भुन्टीले भनिन्, यो मैले मुद्दा फिर्ता लिने बित्तिकै जति पनि भूपेन्द्रको नाममा रहेको सम्पत्ति सबै आफ्नो नाममा, आफ्नो तपाईँको बुढी श्रीमती श्रेयाको नाममा ट्रान्सफर नामसारी गर्नुको लागि यो खेल खेलिरहेको हो। त्यसैले यो अब जति पनि भूपेन्द्रको नाममा भएको सम्पत्ति र भूपेन्द्रको बाउको नामबाट अंश पाएको सम्पत्ति त्यो सबै मैले आधी पाउनुपर्छ भन्दै भुन्टीले आफ्नो जेठाजु भुवनलाई भनिरहेको देखिन्छ, सुनिन्छ। र भुन्टीले भन्छन् आफ्नो भुवन दाइले, अब चाँडोभन्दा चाँडो तपाईँले आफ्नो बाउको नाममा भएको सम्पत्ति आफ्नो छोराहरूको नाममा अंश छुट्याउनु होला, किनकि मैले जसरी पनि भूपेन्द्रको नाममा भएको सम्पत्ति र बाउबाट आएको अंश आधा पाउनुपर्छ भन्दै आफ्नो भुवन दाईलाई स्पष्ट रूपमा कडा रूपमा प्रस्तुत गरेर भनिरहेको सुनिन्छ। र अर्को कुरा भुन्टीले भनिन्, अब म कुनै पनि हालतमा यो मुद्दा फिर्ता गर्न सक्दिनँ, किनकि अब यो मुद्दा मैले जे गर्नु छ गरिसकेँ, अब जे गर्नुहोस् तपाईँहरू आफै गर्नुहोस्, मैले तर यो मुद्दा फिर्ता गर्न सक्दिनँ भन्दै आफ्नो जेठाजु भुवनलाई भनिरहेको देखिन्छ। र अर्कोतर्फ श्रेया, तपाईँको श्रीमती श्रेयाले पनि एकदमै मलाई काटौँ मारौँ चाहिँ गर्ने, जसरी कसरी भए घर निकालौँ भन्ने गर्थ्यो। अब यो कुरा नगर्नुहोस् दाइ, किनकि अब तपाईँले पनि यो सम्पत्ति मैले आधी पाउनुपर्छ भनेर तपाईँले पनि यस भूपेन्द्रको नाममा भएको सम्पत्तिलाई मलाई दिलाउनुहोस् दाइ भन्दै भुन्टीले आफ्नो जेठाजु दाइलाई भनिरहेको सुनिन्छ, देखिन्छ। र त्यस पछाडि भुवन चुप्प लाग्यो बिचरा। अब भुवनले पनि धेरै कोसिस गरेका थिए आइडियाहरू, तर केही त्यो आइडियाहरू सिक्दा नलागेन र नलागेपछि अब हेर्दै जाउँ के कस्तो अवस्थामा हुन्छ, अर्को एपिसोडमा फेरि पनि हेर्दै गर्नुहोला। र फाइनली भुन्टीले आफ्नो जेठाजु भुवन दाईलाई, जेठाजु भुवनलाई अब कुनै पनि हालतमा यो मुद्दा फिर्ता गर्न सक्दैन, म अब जे गरे गरेँ, मुद्दा हालिसकेँ, अब फेरि यो मुद्दा फिर्ता गर्न सक्दिनँ भन्दै त्यहाँबाट भुन्टीले आफ्नो दाईलाई बाई बाई भनेर छुटेर आफ्नो घरतिर लाग्छिन्। र त्यस पछाडि भुवनले सम्झिँदै भन्छन्, पैसाको लागि चाहिँ मान्छेहरूले चाहिँ अनेकै गर्दो रहेछ र पैसाको लागि अनेकौँ बहाना गरेर भए पनि पैसाको लागि सबै सम्पत्तिको लागि निर्णय र छुटाउने निर्णय गरेको देखिन्छ भन्दै भुवनले धेरै गुनासो पोखिराखेको देखिन्छ। र भुवनले गुनासो पोख्दै गर्दा भुन्टीले पनि अब जे भयो त्यही भयो, जसरी भए पनि यो भूपेन्द्रको नाममा भएको सम्पत्ति आधा लिनु नै पर्छ भन्दै ऊ घरमा लखर लखर फर्किन्छन्। र आजको यस हाम्रो रिभ्यू भिडियो तपाईँलाई म यतिमै अन्त्य गर्न चाहन्छु र बाँकी रिभ्यू भिडियो म अर्को एपिसोडमा फेरि पनि लिएर आउने नै छु। र अब भुन्टीले अर्को एपिसोडमा आफ्नो न्याय पाउँछ कि पाउँदैन भन्ने रिभ्यू भिडियो लिएर आउने नै छु। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद अनि once again thank you so much। र जति पनि हाम्रो भ्युअर्सहरू हुनुहुन्छ तपाईँहरू भ्युअर्स सबैजनालाई मोस्टली welcome अनि मनी मेनी thanks अनि सबैजनालाई धेरै धेरै धन्यवाद अनि मिठो माया न्यानो सम्झना छ। र यसरी नै हाम्रो युट्युब च्यानललाई माया गरिदिनु होला र लाइक सेयर सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकन पनि क्लिक गरेर जोडिनु होला भन्न चाहन्छु। र फाइनली अन्त्यमा यस हाम्रो भुन्टी सिरियलको ओरिजिनल भिडियो चाहिँ हाम्रो सुकमाया टिभीबाट आउने गर्दछ। म त्यही सुकमाया टिभीबाट सिरियल हेरिसकेपछि म रिभ्यू भिडियो बनाउने गर्दछु र सुकमाया टिभीलाई पनि माया गरिदिनु होला भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हवस् त, सेवा र नमस्ते, bye bye everyone, bye bye।